यो चाहिँ 2002 देखि हो। के हो, के हो? ए काठमाडौँबाट।
नमस्ते,
अरे नमस्ते नमस्ते, जय मसी।
जय मसीह।
बहिनीको नाम त के हो? बिर्सिए है, बिर्सेको छुइनँ तपाईँलाई मैले भनेको मात्रै हो होइन।
सुनिता धिमाल।
तपाईँ अनि कहाँ एक्कासी आइपुग्नु भयो त अनि?
यहाँ अनु बहिनीलाई भेट्न चाहिँ आएको म।
हो,
खास घर जाँदै थिएँ अनि यहाँ रोकेर चाहिँ बहिनीलाई एकछिन भेटेर चाहिँ जाऊँ भनेर नि।
आमामामा, मलाई एकदमै खुसी लाग्यो आज। हेर्नुहोस् यतापट्टि फर्काउँ, लु आउनुहोस् त, तपाईँलाई welcome गर्दै हामी अनु बहिनीको घर भिजिट गराउनेछौँ है।
हुन्छ,
अनु बहिनी आउनु यता, यता एकछिन अब छोडिदिनु, यता आउनु त। दिदी भेट्नु आउनुभयो, नमस्ते, सेवा र गर्नु।
हेलो।
को चिन्नुभयो? को चिन्नुभयो ल भन्नु त?
नाम त थाहा छैन।
नाम थाहा छैन? सुनिता धिमाल दिदी।
सनम र समीर दाइहरूले पाल्नु भयो नि।
आमामामामा, कसले कहिले हेर्नुभयो त्यो भिडियो? फुपूको मोबाइलमा कि कसको मोबाइलमा?
आन्टीकोमा।
आन्टीकोमा? आमामामा, हेर्नुहोस् आज सुनिता बहिनी चाहिँ एक्कासी नेपाल टार अनु बहिनीको घर बन्दा बन्दै एक्कासी आइपुग्दा म त तर्सेँ झसङ्गै भएँ। यत्रो होइन, हामीले आजभन्दा कति महिना भइसक्यो हामी लमजुङ गएर आएको?
एक महिना भइसक्यो होला।
एक महिना भइसक्यो हामी छुटिएको होइन। आज फेरि हामी जोडिएका छौँ।
हजुर।
सधैँ म भनेको थिएँ नि त, जन्मेर बन्छ यहाँ नाता र परिचय हो।
जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शक हो।
दर्शकवृन्द हेर्नुहोस् त, मान्छे जन्मेपछि हेर्नुहोस् नाता र परिचय कसरी जोडिन्छ। हेर्नुहोस् त, सनम समीरको भिडियो हामीले गरेका थियौँ, उहाँहरूको रगत र नाता र सम्बन्ध टुटिएको थियो, छुटिएको थियो, तर संसारमा जन्म भइसकेपछि बन्दो रहेछ नाता र परिचय है। हेर्नुहोस् हामी एक महिनापछि पनि अहिले यो हाम्रो नाता र परिचय होइन कस्तो रहेछ त अनौठो। बुझ्नेलाई चाहिँ भन्छ नि, हुनेलाई के को पत्ता अरे, ए हुने के भन्छ, एउटा उखान छ नि,
चिल्लोको पात खोइ के छ?
ओ बिर्स्यौ होइन। हेर्नुहोस् बुझ्नेलाई चाहिँ राम्रो छ नि त होइन, बुझ्नेलाई चाहिँ यो संसारमा
हो।
बुझ्नेलाई चिल्लो पात, नबुझ्नेलाई खस्रो पात।
हो अनुले बुझ्यो, अनुले थाहा भयो। हेर्नुहोस् त, अनि हामी जब मान्छेले नाता र परिचय चिन्छ बुझ्छ होइन, त्यसको उहाँहरूको हाम्रो जीवन जहिले पनि जोडी नै राख्छ। तपाईँ कहाँ हो कहाँ धिमाल, म कहाँ हो कहाँ लिम्बू, उहाँ कहाँ हो कहाँ परियार। हेर्नुहोस् त, हेर्नुहोस् त, एउटै आकाशमुनि जन्मिएका हौँ हामी, एकै आकाशमुनि बसेका हौँ हामी।
हजुर।
हाम्रो नाता र परिचय कस्तो राम्रो छ अहिले। हेर्नुहोस् त, मान्छेको मन राम्रो भयो भने हो कि होइन त?
हो।
यति खुसी छु आज म, यति खुसी छु। हेर्नुहोस् एक महिना बाद, एक महिना पछि त्यो लमजुङको यात्रामा हामी सुनिता बहिनी म हामी तिनजुरे टिमै थियौँ। हेर्नुहोस् आज बिछोडिए पनि अनु बहिनीले हाम्रो सुनिता बहिनीले सम्झिरहेकी रहेछिन्। आज टुप्लुक्कै अनुकै घरमा आइपुग्दा कसको दिल कसको मन खुसी हुँदैन र पक्कै पनि। र तपाईँ त मम्मीले फोन गर्नुभएको थियो, तपाईँको मम्मीले होइन, तपाईँ त उता जानुभएको थियो अरे, फेरि लमजुङै फेरि जानुभएको थियो अरे त्यो सानो हाम्रो सनमलाई पुऱ्याउनको लागि, उतैबाट अहिले फर्किँदै फर्किँदै आउनुभएको
हजुर। हजुर। उताबाट चाहिँ लमजुङबाट म काठमाडौँमा काम सकेर चाहिँ घर जाँदै थिएँ।
हो? हजुर हजुर।
अनि नानी बहिनीलाई चाहिँ भेटौँ भनेर चाहिँ यहीँ झरेको म चाहिँ नेपाल टारमै।
ए कति काठमाडौँ बसाइ तपाईँको लमजुङ बसाइ कति भयो?
लमजुङ I think 25-26 दिन बसेँ म।
हजुर हजुर।
भाइहरूलाई चाहिँ अब जे होस् उहाँ चाहिँ अलिकति खुसी भएको देखेपछि चाहिँ म फर्केको।
ओ एकदमै यस्तो हुनुपर्छ, मन त होस् दिल त होस्, यी सुनिता बहिनीको जस्तो होस्। हेर्नुहोस् ती नानीहरूलाई शिक्षा दिने, ती दाजुभाइलाई चाहिँ राखेर पालन पोषण गर्ने र अति नै राम्रो शिक्षा र चाहिँ दिने यिनै दिदी हुन्। पक्कै पनि आज यो ठाउँमा आउनुभएको छ, कुनै शिक्षा दिनका लागि आउनुभएको होला जस्तो लाग्छ यी अनु बहिनीलाई होइन। अब त्यो दिउँ हामी, अफ क्यामेरा पनि दिउँ, क्यामेरा पनि दिउँ होइन। र म तपाईँलाई सम्मान गर्दै धन्यवाद दिँदै तपाईँलाई अलिकति म देखाइदिन्छु ल, अनुको घर भिजिट गराइदिन्छु है।
हुन्छ।
यो चाहिँ लुगा धुने ल, यो चाहिँ अनुको काका काकीको घर है होइन। यो खरको छाना छ, यो खरको छाना चाहिँ हामी अब हटाएर भोलिदेखि नै यसमा टिन लगाइदिनेछौँ।
हजुर।
किनकि यो खरको छानामा आगो सल्किन्छ होइन, भोलि सबै घरलाई चाहिँ ध्वस्त भयो भने गाह्रो हुन्छ।
पानी पनि भिज्छ।
अनि हेर्नुहोस् ढोकाको अवस्था हेर्नुहोस्, यहाँ यस्तो छ ढोका, हेर्नुहोस् कस्तो छ ढोका, हेर्नुहोस् त।
बाँस।
यस्तो बाँसको छ, यस्तो अवस्था छ। यहाँ त कुकुर, बिरालो, सर्प, मुसाहरू पनि छिर्छ होला होइन, स्याल छिर्छ होला। अनि यता चाहिँ अलिक मजबुत छ। यो ढोकाको लागि हामीले काठ हिजो कति हजारको हामीले काटिसकेको छौँ। यो मजबुत ढोकाको लागि, फ्रेमको लागि हामीले ढोका बनाइदिएछौँ है। अनि अर्को कुरा तपाईँलाई अति नै हेर्नुहोस्, यहाँनिर टोइलेट हेर्नुहोस्, त्यहाँ टुक्रुक्कै बसेर चाहिँ टोइलेट गर्दाखेरि यताबाट मान्छे आउनेले त देख्छ होला है, छ्यार्ल्याङ्गै दुलो छ।
टोइलेट।
यसको पनि निर्माण गर्नेछौँ है, हामी बनाउनेछौँ होइन। सहयोगी दाताले थोरै पैसा पठाउनु भएको छ उहाँको लागि, र पनि अब के म्यानेज गरेर यता केही हुन्छ अब बनाइदिउँ भने हाम्रो आनन्द हुन्छ नि त, आकाश कति उज्यालो हुन्छ होइन।
हजुर। हो।
र यहाँ हेर्नुहोस्, यहाँ यस्तो थिएन पहिला, यस्तो सिँढी थिएन, हामीले सिँढी बनाइदिएको है यो। हामीले भन्दा पनि हामी यहाँ काम गर्ने चाहिँ हामीले नक्सा कोरेको हो होइन, तर अब सहयोग गर्नुहुने देश विदेशबाट छन्। ल आउनुहोस् त यता। र कस्तो भएको छ भने पहिलाको भिडियो त तपाईँले हेर्नुभयो होला, उहाँहरूको घर
पहिलाको हेरेको।
दुलै दुलो, भुइँमा सुत्थे होइन, अनि धुलोमा सुत्थे, अनि त्यो सुत्दाखेरि टाउको नेरी यत्रो दुलो हुन्थ्यो, खुट्टा नेरी यत्रो दुलो हुन्थ्यो। अनि मैले डरले हेर्नुहोस् है, त्यो दुलोमा मैले यसरी यसरी गर्दै, यस्तो दुलो छ यसरी नै गर्दै हिँडेँ म, यस्तो दुलो छ यस्तो दुलो छ हेर्नुहोस् यहाँनिर भनेर हातले मैले किन यसो नगरेँ थाहा छ? सर्प लुक्ने गुँड जस्तो थियो, भरे यस्तो गर्दाखेरि ठस्सै भित्र हान्यो भने त सकियो।
ए।
गोमन सर्प, बिखालु सर्प त त्यस्तो दुलोमा लुक्छ, गर्मी छ।
अहिले फेरि गर्मी छ।
अनि एउटा भाग्य दरो भन्छन् नि, त्यसै कारणले पनि त्यो घटना घट्न पुगेन उहाँको जीवनमा। त्यो पनि उहाँलाई जिन्दगीको शुभकामना दिन्छौँ होइन। आज स्वदेश विदेशबाट यति ठुलो काम भइरहेको छ यहाँनिर हेर्नुहोस्। यहाँनिर चाहिँ यो अब यता जानु र यता जानु होला होइन, तपाईँ चाहिँ यता आउनुहोस्, तपाईँ त हाम्रो पाहुना हो होइन। यहाँनिर यो खाली छ नि, यो चाहिँ धेरैले कमेन्ट गर्नुभएको छ यत्तिकै राख्ने हो कि कसो हो कसो हो भनेर भन्नुभएको छ। यहाँ खाली बस्दैन।
हजुर।
यहाँ हेर्नुहोस्, यो हो, यहाँबाट हामीले चाहिँ ठक्क उयो गर्छौँ, हजुर ग्रिल गर्छौँ होइन, माथिसम्म होइन, माथि टिन हुन्छ, अनि यहाँनिर ग्रिल हुन्छ, अनि यहाँनिर चेन गेट हुन्छ होइन।
ग्रिल। ए। हजुर।
यता आउनुहोस् त, ठ्याक्कै पसिन्छ, यहाँ ठ्याक्कै चेन गेट हुन्छ, यहाँ चाबी लगाइन्छ। चाबी लगाएपछि अब यहाँ त बच्चाहरू छन्, ठुलो गार्जेन छैनन्, अनि उहाँलाई सुरक्षा भयो नि त होइन। उनीहरू यहीँ बसेर पढे पनि भयो होइन। अनि अब यहाँबाट राति निस्केर जानुपर्ने हुन्छ टोइलेट है, टोइलेट जानुको लागि सजिलो भयो भित्रै एकदम।
भित्रै हो टोइलेट? ओहो, एकदम राम्रो फेसिलिटी दिनुभएछ।
हो अब यो हेर्नु न, यहाँ त अब सबै लक लाग्छ, घेरा लाग्छ, अब यहाँबाट मान्छे फुत्तै आउनु पनि सकेन होइन, सुरक्षा भयो नि त। राति अब अनुको कोठा यो हो, यहाँबाट निस्केर जानु पनि सुरक्षा भयो, मान्छेले कुनै मान्छे आउनु सकेन होइन, के हो के हो, ठाउँ नै अर्को खालको छ होइन, भरे जाँड खाने आउला, रक्सी खाने आउला, के आउला होइन, मेन बाटो पनि नजिकै छ।
सजिलो। सकेन। मेन बाटो पनि नजिकै छ।
अनि यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ त्यो अनुको कोठा हो भने यो चाहिँ सानो भाइको कोठा है होइन।
हजुर।
अब यो भनेको किचन, यहाँनिर चाहिँ के अरे त्यसलाई टाइल्स लाग्छ है, टाइल्स मार्बल के के भन्छन् त्यो लाग्छ।
किचन।
यहाँ भित्तासम्म यति यति आउँछ है, यो खाना पकाउने भयो होइन।
हजुर। हजुर।
अनि टोयलेट हेर्नु न, यहाँ यस्तो छ हेर्नुहोस् त, यहाँ टोयलेट बाथरुम ठक्कै।
राम्रो छ।
हाम्रो स्वदेश विदेशबाट चाहिँ के भन्नुभएको छ भने तपाईँहरू होइन, तपाईँहरूले एकदम सुरक्षित साथले चाहिँ बनाइदिनु होला, नानीहरू बाहिरबाट टोयलेट नजाओस्, बाहिरबाट चाहिँ बाथरुम नजाओस् होइन, भित्रभित्रै बनाइदिनु होला भनिसकेपछि उहाँहरूकै सरसल्लाह अनुसार हामी नै इन्जिनियर है, हामीले नक्सा कोरेर यी यसरी बनाइदिउँ। तपाईँलाई कतिको खुसी लाग्यो यो देख्नुभयो?
म त एकदम राम्रो। म सानो हुँदाखेरि मेरो आफ्नै प्राइभेट रुमै थिएन, अब नानीहरूको लागि छ होइन, एकदम राम्रो भयो नि त है।
ओ हो, राम्रो हो
अब गार्जेन छैन, ठुलो मान्छे होइन, अनि अनु बहिनी नै गार्जेन जस्तो हो यहाँनिर होइन।
हो हो हो। अहिले आमा र बाउको माया उसले दिनु पर्यो, आमा र बाउको कर्तव्य उसले निभाउनु पर्यो होइन।
उसले दिनु पर्यो। हजुर।
र आउनुहोस् सुनिता बहिनी, एकदमै खुसी लागिरहेछ आज सुनिता बहिनी ठ्याक्कै टुप्लुक्कै यहाँ आएर चाहिँ आइपुग्नु भयो। र यहाँनिर फलफुल, ए फलफुल अरे गमला फुल रोप्ने गार्डन जस्तो।
फुल गार्डन जस्तै।
अनि यहाँ हेर्नु, यो भिडियोमा तपाईँले पहिलो भिडियो देख्नुभएको थियो होला, मैले यस्तो यस्तो गर्दै हिँडेको, दुलो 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 भनेको होइन, पुरै दुलो थियो। यसरी ठेल्दा लड्ने घर हो नि त। अहिले कति मजबुत छ हेर्नु त, डह्रो छ नि होइन?
हो। डह्रो छ नि।
पहिलाको भिडियोहरू पुरै हेर्नुभयो नि तपाईँले होइन? त्यति मात्रै होइन, आज स्वदेश विदेशबाट यहाँ यो घर पनि त्यस्तै थियो। यसरी हेर्दाखेरि माथि आकाश बादलहरू होइन, राति हेर्दा जुन ताराहरू देख्ने चाहिँ घर थियो। त्यो घरलाई भत्काएर अनुको बाजे बोजू पनि राम्रो निर्माण गरिदिरहेको छ घर है। अनि यता आउनुहोस्, यहाँनिर यहाँ हेर्नुहोस् अहिले कति क्लियर छ। पहिला यहाँ हेर्नुहोस्, यहाँ यतातिर मैले यस्तो यस्तो गर्दै घोचेको है, काँटी हेर्नु होला है, काँटीहरू छ। यस्तो यस्तो गर्दै घोचेको दुलै दुलै थियो बाँसको चाहिँ। यताबाट हेर्दाखेरि भित्र सबै सुतेको देखिने, यत्रो त दुलोहरू थियो होइन, सर्प बसेको गुँडहरू पहिलाको भिडियो हेर्दा हुन्छ, पुरा चाहिँ ठेल्दै लडिजाने, यही दुलोमा सुत्थ्यो है उनीहरू है। एकै ठाउँमा धुलोमा सुत्थ्यो, त्यही धुलोमा सुत्थ्यो, त्यहीँनिर खाना पकाएर खाने है। खाने चामल पनि थियो, चामल थियो होइन, कसैले सहयोग गरेको, तर तेल नुन तेलहरू थिएन होइन। आज यो टोयलेट र बाथरुमको है, टोयलेट र बाथरुम यहीँभित्र छ, भित्रबाट नै पस्ने, भित्रैबाट निस्किने होइन। आउनुलाई यता र यहाँनिर हेर्नुहोस्, अब यहाँनिर साउन्ड बन्द गरिदिनु होला हजुरहरूको एकछिन। यहाँनिर गमला हुन्छ है, यता पनि सानो खालको गमला राखेर फुलै फुल सजाएर राख्दा हुन्छ होइन।
हो।
एउटा छोरी मान्छेहरूले त फुललाई देख्दा त आनन्द आउँछ अरे क्या होइन, त्यो सुन्दरता अर्कै हुन्छ अरे क्या त्यसमा।
हो।
त्यो के भन्छ अलिकति मैले भन्न आएन, त्यो नगर्नु होला। र यहाँ चाहिँ हेर्नुहोस्, यहाँनिर चाहिँ खोर्सानी रोपी खाने अनुको सब्जी ढलान यहाँसम्म मात्रै आयो होइन, यहाँसम्म मात्रै आयो।
सब्जी? हजुर।
यहाँ चाहिँ सब्जी भन्दा नि खोर्सानी 3 बोट या 4 बोट पछाडि लड्नुहुन्छ बहिनी, 3 बोट 4 बोट मात्रै खोर्सानी रोपे पनि उनीहरूको परिवारलाई पुग्यो। मसिनो बच्चा चाहिँ खासै खाँदैनन्, ती अनुले बहिनीहरू खान्छन् होइन, त्यो पुग्यो। अनि यता आउनुहोस्, अब यो मैले भनिहालेँ यो घरको पनि अब टिन लाग्दैछ होइन, र यहाँ उहाँहरूकै सन्तानको रहेछ यो जग्गा होइन।
हजुर। हजुर।
यो घर कम्प्लिट भइसकेपछि यो ठाउँमा पनि हामी अलिकति खनेर होइन गरिखान त पाइयो नि होइन, सब्जीहरू खोर्सानीहरू रोपिखान त पाइयो नि।
हजुर।
त्यसै कारणले गर्दाखेरि यहाँनिर पनि हामी खोर्सानीहरू रोप्ने सिकाउने, उनीहरूलाई कसरी रोप्नुपर्ने होइन, कसरी फलाउनु पर्ने, सब्जीहरू रोप्ने वातावरण मिलाइदिन लागिरहेछौँ। र यस्तो पहिलाको घरदेखि त्यस्तो घरदेखि यस्तो घर हुँदाखेरि होइन, आज अनु बहिनीहरूको जीवनमा चाहिँ एकदमै उज्यालो छाएको छ है, एकदमै खुसी भइरहेको छ।
हजुर।
र तपाईँले पनि एकचोटि अब तपाईँले देखिहाल्नुभयो पहिलाको भिडियो र अहिलेको भिडियो, अलिकति आउनु होला लड्नुहुन्छ। र तपाईँले पनि एकचोटि क्यामेरामा हेरेर स्वदेश विदेशमा रहनुहुने सम्पूर्णलाई त धन्यवाद दिन चाहनुहुन्छ होला नि त, एकचोटि भनिदिनुहोस्।
सबैजनालाई धन्यवाद दिन चाहन्छु र सर्वप्रथम त सबैलाई नमस्ते होइन। यहाँ बहिनी घरमा आइपुग्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो। सो तपाईँहरू जतिजनाले हेल्प गरिदिनु भएको छ होइन, सबैलाई धन्यवाद दिन चाहन्छु। भए नभए तापनि तपाईँहरूले गरिदिनु भएको छ होइन। जसरी सनम र समीलाई पनि यति धेरै हेल्प गरिदिनु भएको छ, त्यस्तै नै उहाँ बहिनीलाई पनि यति धेरै सपोर्ट गरिदिनु भएको छ। स्टिल प्रोसेसमै छ, घर बनिँदैछ होइन। तपाईँहरू पनि अझै हेल्प गर्न चाहनुहुन्छ भने उसलाई चाहिँ हेल्प गर्दा हुन्छ। भाइ बहिनीहरू पनि पढिरहेको रहेछ। सो एकदमै मलाई चाहिँ खुसी लाग्यो, यो घरको स्ट्रक्चर सबै देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। पहिलाको घरभन्दा पनि यो चाहिँ एकदमै बेस्ट बेटर भएको छ होइन। उनीहरूको लागि सुरक्षित पनि भयो नि त होइन बस्नको लागि। सो तपाईँहरू देश विदेशबाट जतिजनाले हेरिराख्नु भएको छ यो भिडियो होइन, बहिनीलाई चाहिँ धेरै नै हेल्प गरिदिनु होला होइन। अनि तपाईँहरूको यो सहयोगले चाहिँ तपाईँहरूको काम अनि तपाईँहरूको हेल्थहरूमा चाहिँ गडले चाहिँ आशिष गर्नुभएको होस्।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
र हेर्नुहोस् दर्शकबिन, हामीले टुटेको छुटेको फुटेको आफ्नो भन्ने को सम्बन्धै चाहिँ बिर्सेको हराएको हामीले आज उहाँहरूको जीवनमा, उहाँको बहिनीको जीवनमा, समिर सनमको जीवनमा आइपरेको थियो। उहाँहरूको आमा त जलाउनु भएको रहेछ, बोजूको कपुरथानसम्म पुऱ्याएर भिडियो हेर्नुभयो होला। र लमजुङदेखि पोखरासम्म उहाँहरूको सम्बन्ध के हो, नाता के हो, सम्पूर्ण रगतलाई हामीले एक ठाउँमा मिलायौँ नि त होइन। र त्यो सपोर्ट गर्नुहुने पनि सम्पूर्ण तपाईँहरू हुनुहुन्छ। त्यति बेला पनि धेरै सहयोग गर्नुभएको थियो तपाईँले, त्यो सहयोगको पनि हामी धन्यवाद दिँदै अहिले अनु बहिनीको पनि तपाईँले सहयोग गरिराख्नु भएको छ, म मनैदेखि धन्यवाद दिँदै अब अन्तिममा के भनेर बिदा मागौँ त? लु भन्नु है, लु के भनेर बिदा मागौँ, लु भन्नुहोस् त।
जन्मेर बन्छ यहाँ नाता र परिचय,
लु एकचोटि भनिदिनुहोस् फेरि।
जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकबिन हो।
हो, जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकबिन, त्यस्तै भएको थियो। तर त्यो सपना पनि हामीले त्यो काम पनि पुरा गरेको छौँ है, होइन बहिनी? र तपाईँ र एकचोटि तपाईँ पनि अहिले युट्युब चलाउनुहुन्छ, युट्युब च्यानलको नाम भनिदिनु होला, सब्सक्राइब गरिदिनु भनिदिनु होला तपाईँको आफैले। ल कुन हो भन्नु त, नाम के छ?
अहिलेसम्म प्राय म्याक्सिमम् सबैजनाले माया गरिदिनु भएको छ मेरो च्यानललाई होइन, सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो च्यानलको नाम छ सोनम समीर दिदी होइन। यो च्यानललाई चाहिँ सबैजनाले फेरि पनि माया गरिदिनु होला भन्न चाहन्छु।
माया मात्रै होइन, सब्सक्राइब, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन, माया गरिदिनु होला, किनकि उहाँले पनि यो समाजमा एकदमै राम्रो काम गर्नुभएको छ, त्यो त तपाईँलाई थाहा छँदैछ।
सब्सक्राइब गरिदिनु होला, गरिदिनु भएको छैन। हजुर।
र त्यस कारणले अब अर्को भिडियोमा भेटौँला भन्दै हामी सुनिता बहिनी र म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त, नमस्ते, सेवारो, जय मसीह।
जय मसीह।